चेलीबेटी र समीरलाई सेकेर ढाड सेकेर हर्क साम्पाङज्यूलाई चोट दिन खोजेको हो। सञ्जिता धमलालाई जे जे बोल्दा नि हुने, उनले जे जे भन्दा पनि हुने, उनी जति चर्किए पनि हुने, मेयर साहब कहाँ गएर औँलो ठडाउँदा पनि हुने, I have a many proof भन्दै अङ्ग्रेजी गल्ती गर्दै टुक्रिन हुने। ती स्वतन्त्रता सेनानी मार्टिन लुथर किङले के भन्नुहुन्थ्यो? जब जहाँ अन्यायको मात्रा बढ्दै जान्छ त्यहाँ विद्रोह र प्रतिरोध पनि जन्मिँदै जान्छ। यो कुरा ख्याल गर्नुपर्छ। माओ सेतुङले भनेका छन्, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन सक्छ भनेर भन्नुभएको छ।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ, यता युवा नेता हुनुहुन्छ पुण्य सर र यता हाम्रो प्रदीप प्रसाई सर। तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
सायद हर्क साम्पाङजी जनतामा जच्नुभयो, स्वतन्त्र हिसाबले उहाँले इतिहास रच्नुभयो, काम गर्नुभयो, नतिजा दिनुभयो, उहाँले धरानलाई सुखी समृद्ध बनाउन खोज्नुभयो, भविष्यमा पोलिटिकल लिडरको रूपमा उहाँको इमर्ज भयो। यो कुरो एउटा समुदायलाई पच्दै पचेन, जच्दै जचेन, उहाँलाई कसरी छिर्के हान्ने? सबभन्दा सजिलो राजनीतिमा कोही मान्छेलाई भ्रष्टीकृत तरिकाले वर्णन गर्नु, उसलाई भ्रष्ट बनाइदिने सबभन्दा सजिलो। कर्मचारीहरू मिल्छन्, सबै मिल्छन् अनि उसलाई चाहिँ घुस खुवाउन सुरु गर्छन्। अब हर्क साम्पाङज्यू र घुसको बिचमा त घनघोर शत्रुता भएको कुरो तपाईँलाई थाहा छँदैछ। अर्को कुरा हो, मदिरा प्रेमी र स्त्री प्रेमी भएपछि उसको करियर ध्वस्त पारिदिन्छ। अब त्यो त झन् उहाँ कोसौँ पर दूर दूरसम्म पनि रिलेसन नभएको कुरो पर्यो। स्त्री जाति, उहाँ स्त्री जाति र आमा दिदी बहिनी स्वरूपमा हेर्नुहुन्छ, घरको म्याडम सर रमाउनुहुन्छ, बस सिद्धियो, उहाँको आफ्नो सुखी सानो संसार छ। अब बाँकी र उहाँलाई केमा पोल्ने, केमा अपजस दिने भन्दा थाप्लोमा थोपर्ने अपजस भनेको ए हर्क साम्पाङजी धेरै बोल्नुहुन्छ, धेरै लेख्नुहुन्छ, टर्रो किसिमको, रुखो किसिमको, अनि त्यसपछि आक्रामक, अलिकति साम्प्रदायिक हो कि जस्तो। किनभने सुम्निमा पारुहाङ भने हामी सबैको सभ्यता हो, संस्कृति हो, बुझ्दै बुझ्दैनन् मान्छेले। त्यो त एउटा राई लिम्बूहरूको किराँतीहरूको मात्रै एउटा प्रतिमा हो भन्ठाने, त्यसैमा आरोपित गरे। अब त्यहाँ हुँदै नभएको फन्डा झिकियो, मन्दिर र चर्चको कुरा झिकियो, उहाँलाई पास्टरसम्म भन्न भ्याए, त्यो पनि कुरा गोर्खाली गयो, त्यसले कुनै रङ ल्याउन सकेन, त्यो आफैमा खण्डित भयो। उहाँ सबै धर्म समुदायको व्यक्तिको प्यारो बन्नुभयो। अब अन्तिममा केही नलाएर महालेखा परीक्षक कार्यालयले पेश गरेको प्रतिवेदनमा अलिकति बेरुजु रहेछ, त्यसैलाई भ्रष्टाचार भनिदिए। फर्स्योट हुने बेरुजुलाई कहाँ भ्रष्टाचार भनिन्छ? त्यति मात्रै होइन, हुँदा हुँदा सञ्जिता धमलाले त उहाँलाई आफूलाई हर्कले आफ्नो गर्लफ्रेन्ड भन्छन् भनेर एउटा फन्टुस हावादारी र सी ग्रेडको आरोपसम्म लगाउन भ्याइन्।
जस्तै यता
तैपनि त्यो भयो। त्यो भइसकेपछि धरानमा एउटा हलचल मचियो। सञ्जिताले प्रायोजन गरेको प्रक्सीवारको शिकार धेरै भए, 7 जना चेलीबेटी र समीर तामाङजी जस्तो युवा अहिले हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई अभियोग लगाइएको छ, केस चलाइएको छ। म सिडिओ साहब, एसपी साहब, सम्बन्धित सरकारवाला व्यक्तिलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पदभार ग्रहण गरिसकेपछि तपाईँले त्यो स्पिडमा काम गर्नुहोस्, उहाँहरूलाई बाइज्जत रिहा गर्ने काम गरिदिनुहोस्।
यता हाम्रो प्रदीप सर हुनुहुन्छ। जस्तै यो लफडा तपाईँलाई थाहा छ, सञ्जिता धमला र मेयर हर्क साम्पाङको विषयबाटै 8-9 जनालाई पक्रिसकिएको छ। तपाईँले कसरी हेर्नुभएको छ यो केसलाई चाहिँ?
अब यो सञ्जिता धमला र हर्क साम्पाङजीको बिचको विवादलाई निकै समयदेखि म सुनिरहेको छु। यो नगर्नुपर्ने विवाद, नझिक्नुपर्ने विवाद झिकिरहेछ र यो विवादलाई बढाउने काम चाहिँ स्वयं प्रशासनले गरिरहेको छ। अब एउटा सामान्य महिलाले अब आएर एकपल्ट बाजिन् बा झगडा गरिन्, तिनलाई अब त्यहाँ एउटा जुन एउटा सोसल एटिक्वेट पुरा नगरेर चरचरी बाजेपछि त्यहाँ प्रहरीहरूले अब एउटा त्यहाँको शान्ति भङ्ग हुने अवस्था देखेपछि अब उहाँलाई बाहिरपट्टि जानलाई अनुरोध गरे, नमानेपछि उहाँहरूलाई बाइज्जत उहाँलाई बाहिरबाट लग्यो भनौँ न, राम्ररी कुनै दुर्व्यवहार नगरी कुरा त्यतिमै सिद्धिनु पर्थ्यो त्यो कुरा। अब हर्क साम्पाङलाई उहाँको पपुलारिटी देखेर उहाँले गरेको कामबाट प्रभावित भयो ठुलो समूह, त्यो समूह प्रभावित हुनबाट अब केही गरेर रोक्न नसकिने भयो। उहाँ त कर्मयोगी हुनुहुन्छ, काम गरिरहनु भएको छ, अब धरानलाई अगाडि बढाइराख्नु भएको छ, एउटा मृत प्राय भइसकेको धरानलाई अब एउटा पुनर्जागरण भनौँ, रेनेसा जगाइरहनु भएको छ त्यहाँ। त्यसले गर्दा उहाँका विपक्षीहरूलाई अब कुनै पनि अरू मसला पाएनन् उनीहरूले कि हर्क साम्पाङलाई कसरी खसाउने। अघि उहाँ हाम्रो पुण्य गौतम सरले भने जस्तो विभिन्न फन्डाहरू झिकौँ भने उहाँ त्यसमा इन्भल्भ नहुने मान्छे हो, मदिरा प्रेमी हुनुहुन्न, अन्य सुरासुन्दरी प्रेमी पनि हुनुहुन्न, भ्रष्टाचार गर्नुहुन्न। अब उहाँलाई के गरेर फसाउने भन्दा अब एउटा सामाजिक रूपमा एउटा विचलन ल्याउँ, यहाँ अब समाजमा मिलेर बसेको समाजमा द्वन्द्व ल्याउँ, भाँडौँ, अब जातीय कुरा कम्युनल कुराहरू उठाउँ भन्ने कुरा उहाँहरूले डिजाइन गर्नुभयो, प्लानिङ गर्नुभयो। त्यो प्लानिङ अन्तर्गतै अहिले यो विभिन्न फन्डाहरू भइरहेछन्। त्यसमा अब उनलाई चाहिँ मोहरा बनाइएको हो। अब यिनलाई प्रयोग गरेर भनौँ न सञ्जिता धमला मार्फत त्यो समूहले आफ्नो अभिष्ट पुरा गर्नको लागि सञ्जिता धमलालाई प्रयोग गरेर हर्कलाई बदनाम गराइएको हो। यसमा अब केही धरानका युवा भाइहरूलाई प्रहरीले प्रशासनले पक्राउ गरेर थुनेको छ भन्ने सुनिन्छ। यसरी युवाहरूलाई थुनेर समस्या समाधान हुँदैन। त्यसले गर्दा समग्र एउटा कम्युनिटीमाथि प्रशासनको नकारात्मक भावना राखेको भन्ने कुरा जान्छ। त्यसले गर्दाखेरि अब सोसाइटीमा भएको जुन हाम्रो सामञ्जस्यता छ, सद्भाव छ, सामाजिक समन्वय छ, अनि मिलेर बस्ने हाम्रो परम्परा भाइचारा भनौँ न छ, त्यो कुरा चाहिँ समाप्त हुन्छ। फ्रेटर्निटीमा छौँ नि त हामी त सबै, एउटा तपाईँ जुन जातको होस्, धर्मको होस्, अब वर्गको होस्, लिङ्गको होस्, हामी आफूभन्दा ठुलोलाई दाजु भन्छौँ, बुवा भन्छौँ, सानोलाई भाइ भन्छौँ, भतिज भन्छौँ, छोरा भन्छौँ। यस्तो मिलेर बसेको समाजमा अब जात जातलाई लडाएर अब धर्मको कुरा ल्याएर विभिन्न कुराहरू ल्याएर यो विद्रोह ल्याउने कुरा हो। यसले समाजलाई कालान्तरमा हानि पुर्याउँछ र त्यो भुसको आगो जस्तो त्यो सल्क्यो भने त्यसलाई शमन गर्न गाह्रो हुन्छ। त्यसर्थ अघि म पुण्यजीले भने जस्तो उहाँहरू जो पक्राउ पर्नुभएको छ उहाँहरूलाई प्रशासनले बिना शर्त बाइज्जत रिहा गरेर समस्याको समाधान निकाल्नुपर्छ। यसैबाट हामी सबैको कल्याण छ। त्यो भएन भने त्यसबाट हुने निक्लिने परिणामको जिम्मेवारी स्वयं प्रशासनले लिनेछ।
जस्तै पुण्य सर, त्यो महिला जुन दिदीबहिनीहरूमा चाहिँ उहाँहरू चाहिँ दुधे बालक भएका व्यक्तिहरू पनि पक्राउ पर्नु भएको रहेछ। कसरी हेर्नुहुन्छ यो दुधे बालक घरमा छ, अब आमा चाहिँ उतातिर पक्रेर राखिरहेका छन् होइन, किन यो चाहिँ खास के हो? यो चाहिँ दमन गरिएको हो कि अलिकति पक्षपाती नियम कानुन हो कि के भन्नुहुन्छ तपाईँ?
भगवानको नजरमा पनि र कानुनी मानवीय कानुनको हिसाबले पनि यो साह्रै अमानवीय कुरा भयो। त ती चेलीबेटीहरूले कुनै रक्तपातपूर्ण खुनी हमला गरेका थिएनन् सञ्जिता धमलामाथि। उनले सार्वजनिक गरेको भिडियोमा पनि यसो हल्का तान्न खोजेको वा लछार पछारसम्म भन्न सकियो होला, त्यहाँभन्दा केही पनि थिएन। अब आक्रोशित त भए अब राई लिम्बू चेलीहरू, अब आक्रोशमा बाइबल गीता कुरान पुराण पढेनन् होला, तर साङ्घातिक आक्रमण भएको होइन। त धरान यस्तो सिटी हो, हेर्नुहोस्, मलाई कहिलेकाहीँ अद्भुत लाग्छ धरानको विशेषता। त्यहाँ त त्यो आक्रोश विस्फोट भएर सञ्जिता धमला त्यहीँ धरानमा छिन् नि, के के पो हुनु पर्थ्यो, तर भएन नि त। किन? धरान शान्त छ, सौम्य छ, शिष्ट छ, बुद्धवादी छ, प्रकृति पूजकहरू त्यहाँ बस्छन्। सुम्निमा पारुहाङको इतिहासले गौरवान्वित धरानमा सञ्जिता धमला त्यस कारण त धरान जहाँ उनले अहिले पनि फुक्काफाल आफ्ना कुराहरू राख्न पाइरहेकी छिन्। अन्त यो सम्भव हुन्छ? अरू देशमा भइदियो भए के हुन्थ्यो? मणिपुरमा यस्तै कुरोले गर्दा सानो झिल्कोले ठुलो डढेलो लगायो। त ती चेलीबेटीहरूलाई ठिक छ आवेशमा आउनुभयो, समन्वय गर्न सकिन्थ्यो। उहाँहरूलाई चाहिँ अब ठिक छ आइन्दा यसो नगर्नु न भनेर 24 घन्टा पनि नराखिकन छोड्न सकिन्थ्यो। ल 24 घन्टा राखियो, ल 24 घन्टा हो, अब ठिकै छ, अब सबक पनि भयो भनेर छोड्न सकिन्थ्यो, पक्राउ पुर्जी नदिइकन। 24 घन्टा पछि त उहाँहरूलाई मुद्दा लगाउने कुरा भयो। अब मुद्दा लगाएर अभद्र व्यवहारमा सामान्यतया 4-5 दिनमा धरौटीमा छोडिदिन्छ, अहिलेसम्म छैन। मलाई लाग्छ आज 6-7 दिन भइसक्यो, तैपनि उहाँहरू छुट्नु भएको छैन। समीर तामाङलाई पक्राउ गरियो, 20 जनाको पक्राउ पुर्जी छ। अब सञ्जिता धमलालाई जे जे बोल्दा नि हुने, उनले जे जे भन्दा पनि हुने, उनी जति चर्किए पनि हुने, मेयर साहब कहाँ गएर औँलो ठडाउँदा पनि हुने, I have a many proof भन्दै अङ्ग्रेजी गल्ती गर्दै डुक्रिन हुने, ती चेलीबेटीहरूको हकमा चाहिँ यस्तो विभेद हुन्छ भन्ने कुरोले मसिनो गरी आक्रोशको ज्वालामुखी दन्काएको अनुभव हुन्छ। यो यस्तो नहोस् कि ठुलो आँधी तुफान र ज्वालामुखी अगाडिको सन्नाटा नहोस्। हामी अहिले पनि धरानको शान्तिको लागि कामना गर्दैछौँ। कतै यो प्रायोजित रूपमा ती चेलीबेटी र समीरहरूलाई पक्राउ गरेको त होइन। यथासम्भव छिटोभन्दा छिटो, केही बिग्रिएको छैन। यो भिडियो आउँदा प्रसारण हुँदा अथवा यो भिडियो हेरिसकेपछि रिहा गरिदिनुहोस्, केही बिग्रिएको छैन। आखिर के भएको छ? उहाँहरूले गरेको कुरा त यो त प्रकरण एक ढङ्गले सेलाइ पनि सक्यो, अनि उहाँहरूलाई हिरासतमा राखेर अनुसन्धान गरिरहनु पर्ने कारण के छ? यो भनेको केही होइन। यहाँ सवाल कहीँ पे नजर कहीँ पे निशाना हो। ती चेलीबेटी र समीरलाई सेकेर ढाड सेकेर हर्क साम्पाङज्यूलाई चोट दिन खोजेको हो।
जस्तै
यो छोरी कुटेर बुहारी तर्साउने मेलोबेस हो।
त्यो एउटा होइन समीर सरलाई समातियो, उहाँ आफै पनि आत्मसमर्पण जस्तै उहाँ चाहिँ अब गर्न जाँदै हुनुहुन्थ्यो, तर त्यो समातेको चाहिँ कस्तो लाग्यो र किन कारण चाहिँ किन समातिन, उहाँले चाहिँ खासमा के गल्ती गर्नुभयो?
अब
उहाँले आन्दोलन गरेर समातियो या उहाँले चाहिँ तपाईँहरू जस्तै अभियन्ता भएर बुलन्द आवाज निकालेर समातियो, किन समातियो समीर तामाङले चाहिँ?
यो सुन्दा आत्मसमर्पण भनेको आत्मैदेखि आफूलाई समर्पित गर्ने भन्ने सुनिन्छ, तर कानुनी भाषामा आत्मसमर्पण भनेको अपराध गरिसकेपछि अपराध बोध गरेर आफूलाई कानुनको उसमा कानुनको सिंहासनमा आफूलाई समर्पण गर्नु हो।
हात उठाउँदै जानुभएको थियो नि त उहाँ त।
आत्मसमर्पण भनेको त्यतिखेर गरिन्छ जब कसैले अपराध गरेको हुन्छ। हुन त उहाँले पनि आत्मसमर्पण भन्नुभएको छ, यो टर्मिनोलोजी मिलेन। आत्मसमर्पण होइन, स्वैच्छिक गिरफ्तारी दिया हो।
गिरफ्तारीमा।
ल एकछिनको लागि आत्मसमर्पण भन्नुहोस्, स्वैच्छिक गिरफ्तारी भन्नुहोस्, त्यसलाई अब एक हिसाबले भन्दा सेल्फ रेस्पेक्टको हिसाबले भन्दा आत्मसमर्पणको टर्मिनोलोजी युज गर्नु राम्रो भएन। सरेन्डर भन्छ अङ्ग्रेजीमा हो। सरेन्डर गर्ने भनेको चाहिँ गम्भीर अपराध गरेपछि हत्या, हिंसा, बलात्कार, लुट, वान्टेड मान्छे जो फौजदारी गम्भीर केस लागेको छ त्यसले अन्ततगतमा आत्मसमर्पण गर्ने, जस्तो रिगल ढकालले आत्मसमर्पण गरेर हत्यापछि भन्यो नि होइन, कसले आत्मसमर्पण गर्यो? आत्मसमर्पण गरेपछि पनि गम्भीर हत्यारा अपराधीलाई हात उठाएपछि उसले बाबा की दुहाई भनिसकेपछि उसलाई खराब झ्याप बनाइँदैन, उसलाई बल प्रयोग गरिँदैन। अब त्यहाँ त झ्याप्पै समातिएको छ, उहाँ स्वैच्छिक गिरफ्तारी दिन्छु भाषणपछि भनिरहनु भएको छ। अब उहाँलाई खराब झ्याप बनाउनु पर्ने कारण के थियो? थिएन हो। त्यहाँ नै आग्रह देखियो। मेरो विचारमा रवि लामिछानेजीप्रति वफादार हिजोको गृह प्रशासनले यो के गर्न खोजिरहेको छ मैले बुझेको छैन, पहिलो कुरो। दोस्रो कुरो, सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई बदनाम गराउने यो प्रपञ्च त होइन। उहाँ केपी शर्मा ओलीज्यूको नियत बिल्कुल त्यस्तो छैन, उहाँलाई यो विषयमा मतलब पनि छैन। तर तलको प्रशासनले के गरिरहेको छ भन्ने कुरो चाहिँ मसिनो छ, हामीले पनि अध्ययन गर्नु जरुरी छ। किनभने परिआयो भने भोलि नयाँ परिस्थितिमा कोका खोलाको पानी खुवाउनु पर्नेछ, कोसीको पानी ल्याउनु पर्नेछ। अब त्यहाँनिर विकास र समृद्धिको मेगा प्रोजेक्ट लागू गर्न, धरानमा विमानस्थल बनाउन केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूको बिचमा प्याचअप पनि हुन सक्ने सम्भावना छ भविष्यमा। किनभने हिजो एमालेकै खानेपानी मन्त्रीले अरबौँ रुपियाँ धरानको लागि छुट्याइदिएको जानकारी दिनुभएको थियो राजेन्द्र राईजी। अहिले अनफर्चुनेटली उहाँ क्याबिनेटमा हुनुहुन्न, तर सरकार त सामान्य प्रधानमन्त्रीले होल्ड गर्नुभएको छ। अब तपाईँलाई म भन्छु, त्यहाँ समीर तामाङजीको गिरफ्तारीको दृश्य पनि अस्वाभाविक छ। उहाँले आत्मसमर्पण गर्न त अपराध गरेको हुनुपर्थ्यो। उहाँको अपराध सिर्फ यति थियो कि उहाँले अन्याय विरुद्ध आवाज उठाउनु हो, त्यति मात्रै हो। त्यसकारण यहाँनिर कहीँ न कहीँ विभेद भएको, डिस्क्रिमिनेसन भएको अनुभूति हुन्छ। I have a dream भन्ने विश्वप्रसिद्ध स्वतन्त्रता सेनानी मार्टिन लुथर किङले के भन्नुहुन्थ्यो, जब जहाँ अन्यायको मात्रा बढ्दै जान्छ त्यहाँ विद्रोह र प्रतिरोध पनि जन्मिँदै जान्छ। यो कुरा ख्याल गर्नुपर्छ। माओ सेतुङले भनेका छन्, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ प्रतिरोध हुन्छ त्यहाँ विस्फोट हुन सक्छ भनेर भन्नुभएको छ। त्यसकारण अन्तर्विरोधको सिद्धान्तमा उहाँले प्रष्ट रूपमा यो भन्नुभएको छ। र धरानको शान्ति, अमन चयन, सद्भाव कायम गर्ने हो, त्यहाँको हितेरी बितेरी सम्बन्धलाई इन्ट्याक्ट राख्ने हो। किनभने धरान अथवा हाम्रो देशै भनौँ न, यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री आदि इत्यादिको बिचमा हितेरी मितेरी मात्रै होइन, रगतको नातै छ, साइनो सम्बन्ध छ। त्यहाँ राई लिम्बूका छोरी चेलीहरू बाहुन छेत्रीसँग बिहा गरिरहेछन्, बाहुन छेत्रीको छोरी चेलीहरू राई लिम्बूसँग बिहा गरिरहेछन्। यो ठुलो कुरै भएन। त्यस कारणले गर्दाखेरि यो यस्तो मिठो जातीय सद्भाव र साम्प्रदायिक सद्भाव भएको देश हो, तर त्यसको ब्यालेन्स अलिकति पनि भत्कियो भने हामी भगवान्सँग कामना गर्छौँ यो देशमा मणिपुरको झेल्दा नदेखियोस्, तर त्यसलाई रोक्न टाल्नको निम्ति हदैसम्मको र्यासनालिजम विवेक पुर्याउनु पर्छ र देशलाई शान्त, सौम्य, शिष्ट, भव्य, सभ्य, मर्यादित रूपमा अगाडि बढाउन जातीय सांस्कृतिक विविधतालाई पनि कदर गरेर इन्द्रेणीमय देशमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भावभूमिलाई समेटेर जानुपर्छ। एलपी जोशी, हाम्रो लक्ष्मीप्रसाद जोशी, रिन्टिङ रिन्टिङ नबजाउ बिनायो बिनायोले यो मन मेरो रुवायो, राणाज्यू जस्ता गीतहरूको स्रष्टा, सर्जक, गायक लक्ष्मी जोशी मृत्यु हुँदा त्यहाँ पूर्वको सङ्गीत टुरो भएको अनुभूति सबैले गरेका छन् नि त, होइन? त्यसकारण तपाईँले के ख्याल गर्नु, उहाँ त नेवार हो। अब हाम्रो अझ त्यो एकजना गायक हुनुहुन्छ, कान्छीको छाता ढल्काइदेऊ यता भन्ने तुलसी पराजुली, होइन? अब बाहुनको पण्डितहरू बनेर काले राई डाक्टर स्वामी प्रपन्नाचार्य नै आउनुभयो, महापण्डित बनेर चार वेद 18 पुराण खारेर। त्यसकारण यति हार्दिकता भएको देशमा जातीय विद्रोह र विद्वेषका झिल्काहरू नदेखिउन्, हामी यही चाहन्छौँ।
जस्तै प्रदीप सर होइन, अब यो अत्यन्तै धेरै अब धरानमा अहिले आन्दोलनहरू दैनिक जस्तो भइरहेको छ जुन रिहाई नभएको कारणले, यसको के होला, अब विकल्प के होला, कसरी साम्य हुनसक्छ भोलिका दिनमा? हाम्रो पुण्य सरले भन्नुभयो जस्तो आन्दोलन नहोला, ठुला ठुला लडाइँ नहोला, त्यहाँनिर होइन रक्तम्य नहोला भन्न सकिन्न नि।
अब यसो छ, हामीले कहिले पनि रक्तपातलाई बढावा दिने खालको अभिव्यक्ति दिनु हुँदैन। हामीले जहिले पनि शान्तिको वकालत गर्नुपर्छ। समाजमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ, कानुन र ल एन्ड अर्डर मेन्टेन हुनुपर्छ भन्ने हामीले एउटा जहिले पनि अभिप्राय राख्नुपर्छ। अब जहाँसम्म आन्दोलनको कुरा छ, लोकतन्त्रमा स्वतन्त्र ढङ्गले शान्तपूर्ण तरिकाले बिना हात हतियार हामीले जम्मा भएर भेला विरोध गर्न पाउँछौँ, त्यो हाम्रो अधिकार हो। नागरिकलाई संविधानले प्रदत्त गरेको एउटा त्यो अधिकार हो। तर अब यसरी अब सञ्जिता धमलाले चाहिँ त्यत्र पहाडबाट ओर्लेका सबै कम्युनिटीमाथि एउटा आक्षेप लाउँदा हिलो छ्याप्दा चाहिँ कारवाही नहुने, अनि त्यो कुरा गलत हो, त्यसलाई चाहिँ भनेर प्रतिवाद गर्ने महिलाहरू, अन्य मानिसहरू, सामाजिक अभियन्ताहरूलाई चाहिँ मुद्दा लगाउने जुन कुरा छ, यो आफैमा एउटा चिन्ताजनक कुरा हो। प्रशासनले त्यसरी कसैप्रति पार्सियालिटी गर्नु हुँदैन, प्रेजुडिस गरेर कुनै पनि खालको गतिविधिहरू प्रशासनले गर्नु हुँदैन। यसमा अब त्यहाँको स्थानीय प्रशासन कतै कुनै राजनीतिक पार्टीहरूप्रति ढल्के तापनि अब देशको गृह मन्त्रालय भनौँ, प्रधानमन्त्री स्वयंलाई पनि म यो भन्न चाहन्छु, अब भोलि त्यहाँ चाहिँ एउटा जातीय द्वन्द्व निम्ति हो, आज त्यसको आगो फैल्यो, झिल्को फैल्यो भने त्यसले सारा संसार डढाउँछ। त्यसले गर्दाखेरि उहाँहरूलाई यथाशीघ्र रिहा गराउने, सिडिओ प्रहरीले चाहिँ वार्ता गराउने, उहाँहरूलाई अब मेयरलाई नै राखेर अन्य दुवै पक्षका प्रतिनिधिलाई राखेर वार्ता गराएर त्यसको समाधान निकाल्नुपर्छ। र त्यहाँ चाहिँ अहिले भइरहेको जुन सभा विरोध जुलुस छ त्यसलाई चाहिँ रोकेर अब धरानमा जुन विकासको काम मेयरले गरिराख्नु भएको छ त्यो विकासको कामहरूलाई चाहिँ अग्रसरता दिनुपर्छ, त्यसैलाई अगाडि बढाउनुपर्छ। अब यो जो सभा विरोध जुलुसले कहिले पनि हामीलाई अगाडि बढाउँदैन र द्वन्द्वले मानिसलाई जतिसुकै अगाडि लगे तापनि भरे लास्टमा सेटलमेन्टमै जानुपर्छ। त्यो क्षति भएर क्षति भइसकेपछि हामीले द्वन्द्वलाई सेटलमेन्ट गर्ने भन्दा अगाडि नै प्रिकसन लिएर अब त्यसलाई सेटल गऱ्यो भने राम्रो हुन्छ। त्यहाँका राजनीतिक अगुवाहरू, प्रशासनहरू, नगर प्रमुखहरू अनि प्रहरी प्रशासन, सिडिओ कार्यालयहरू सबैले यतातिर ध्यान दिनुपर्छ। जनप्रतिनिधिहरूको ध्यान पनि त्यसैमा जानुपर्छ र उहाँहरूलाई यथाशीघ्र रिहा गर्नुपर्छ।
हुन्छ, तपाईँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल, thank you so much.
धन्यवाद, धन्यवाद,
तपाईँले पनि यति गहन विषय, खास गरी धरानको पेचिलो विषयवस्तु र आदरणीय मेयर हर्क साम्पाङज्यूको विषयमा यो सार्थक डिबेट गर्ने जो चाँजो पाँजो मिलाउनु भयो, हामी सबै मिलेर जानुपर्छ। We are all equal but some are more equal भन्ने हुँदैन। हामी सबै राष्ट्रिय भावधारामा जोडिनुपर्छ भन्ने एउटा बुलन्द आवाज मुखरित गर्दै तपाईँहरू सामु बिदा हुन्छु। म पुण्य गौतमलाई र उहाँ प्रदीपजीलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।
Thank you.
धन्यवाद।